अथवा एउटा बोरामा डस्टबिनै हुनुपर्छ भन्ने छैन, किनभने हामी अब हामीसँग प्रशस्त पैसा पनि छैन खासमा। त्यसले गर्दा एउटा सिमेन्टको बोरा अथवा चामलको बोरामा है हामीले चाहिँ भेला गरेर हप्तामा एकचोटि हाम्रो के अरे सरसफाइको गाडी आउँछ नै, बजारतिर त दैनिक पनि हुन्छ, कहीँ कतै हप्ताको 2 दिन 3 दिन पनि हुन्छ। त्यो अब कस्तो खालको इलाका हो भनेर चाहिँ त्यो अनुसारको निर्धारण गरेका छौँ हामी। त्यसका लागि चाहिँ होइन कहिले आउँछ फोहोरको गाडी, त्यतिखेर चाहिँ त्यो निकालेर व्यवस्थित तरिकाले त्यो समयमा हामीले दियौँ भने हाम्रो सहर अत्यन्तै सुन्दर देखिन्छ। सफा नै सुन्दर हो क्या खासमा है। सुन्दरता भनेको के हो त भन्दाखेरि सफा अवस्था, सरसफाइको अवस्था नै सुन्दरताको अवस्था हो। त्यसो भएको कारणले सुन्दर बनाउनुपर्छ भन्ने हाम्रो अभियानलाई सबैजनाले होइन बुझ्नु पर्यो, बुझिदिनु पर्यो है। म मिडिया मार्फत सम्पूर्ण नगरवासी तथा नेपालभरि नै है सबैजना यो भाषा बुझ्नेहरूलाई म भन्न चाहन्छु, जहाँ पनि फोहोर छ, काठमाडौँ गयो फोहोरै फोहोर, धरान जे होस्, धरान त धेरै सफा रहेछ है मैले देख्दाखेरि, पोखरा गयो फोहोर, जहाँ पनि फोहोर। हामी के खालको मान्छे है? विदेशतिर गयो भने फोहोर देख्नै पाइँदैन होइन, छैन, यसो हेऱ्यो छैन, कहीँ पनि छैन फोहोर। कति राम्रो, हाम्रो चाहिँ आनी पानी नराम्रो। यहाँ तलतिर के भन्यो अघि ट्याक्स तिरेको छौँ भन्यो, मुख लाग्यो, अब भरे फाइन लगाइदिन्छ कसले, ऊ त्यो ल्यायो होइन है, त्यो चिज हो। सम्झाउँदाखेरि परपरै मुख लाग्ने, अब यस्तो पनि छौँ हामी। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, व्यापारी व्यवसायी अब हामी एकदम स्ट्रिक्ट गर्छौँ। म अब तपाईँको नगर प्रहरी कुदाएको कुदाएकै गर्छु होइन। फोहोर मैला छ त्यहाँ सफा गर्नु भनेको 2-4 घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ। अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है, त्यो गर्न लाउँछु म। त्यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने होइन। जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउनु दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो के। यता आएर मैला, उता आएर फोहोर, यस्ता यस्तै यो झ्याउ भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदतमा परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनु पर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन। हामी सबै मिलेर सरसफाइ गर्ने हो, यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहे। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ।
सबैले हामी सबैले त्यही बुझेको छ। किनभने यो चाहिँ पक्कै यिनीहरूको मान्छेहरूको विचारमा चाहिँ अब आइहाल्छ साफसफाइ गर्ने सर फेरि भने भन्ने चाहिँ यिनीहरूले जानी जानी फालेको जस्तो मेरो चाहिँ विचारमा क्या।
यही सन्देशबाट के भन्न चाहनुहुन्छ यो फोहोर गर्नेहरूलाई?
यो फोहोर गर्नेहरूलाई चाहिँ मेरो सन्देश चाहिँ के भने सबैले बुझौँ, अथवा गाडीमा हिँड्ने अथवा पैदल यात्रा हिँड्ने अथवा दोकानदारी होइन, दोकानको ग्राहकहरूले बुझेर आफ्नो आफ्नो डस्टबिनमा, यदि डस्टबिन छैन भने आफ्नो गोजीमा हालेर आफ्नो घरमा लगेर आफ्नो डस्टबिनमा, आफ्नो घरको डस्टबिनमा फालिदिनु होला होइन। त्यसरी फोहोर नगरौँ। हामी सबै अब हाम्रो यहाँको धरानको लागि अथवा मुलुकको लागि हामी सबै आफ्नो बुझ्ने हौँ, जान्ने हौँ। सधैँभरि हामी काँचो भएर नबसौँ होइन, पाकौँ, अब अलिक राम्रो हौँ। मेरो सन्देश यही हो।
यो के हो आम्मामा नालीमा है? नाली त पुरै डमाडोल भरिएछ नि।
भात खाने मान्छे खालि भोला मात्र खाने रहेछन्।
भोलाले पो आउँछ है क्या, सबै भोला, सबै भोला खाने।
ठुलो बोरा ल्याउ त बहिनी।
यस्तो धेरै फोहोर छ, यति धेरै छ फोहोर। यो माथि बोरा।
खै बोरा ल्याउ, बोरा ठुलो। अनि यहीँबाट पछि के अरे मच्छरहरू सब यहीँ जम्मा हुन्छ।
धेरै फोहोर छ कि क्या यो भित्र त? ए
यो अहिले यहाँ मच्छरहरू छन्,
अहिले मच्छरहरू कुदिरहेको छ, टेङ्गो।
डेङ्गुहरू।
आम्मामा, यो त नाली चाहिने, के अरे यो चाहियो टावेल।
एउटा ठुलो बोरा ल्याउ भन्नु सर। इमान्दारी भन्नु।
के हो अलिक सम्झाउनु हुन्छ, दोकानमा आउने ग्राहकहरूलाई अलिक सम्झाउनु, अलिक ठाउँ ठाउँमा हाल्नु भन्नु।
भैया झन् भैयाहरू झन् फोहोरी हुन्छ क्या, त्यो भाइहरू फेरि मन दुखाउलाई भैया भन्यो भनेर।
यहाँ सबै यो घाँसै यहाँ लागेछ। यो के हो? यो सबै घाँस आएर हालेछ नालीमा।
यो ड्रेनमा लाउने होइन नि त यो घाँस झुसहरू।
त्यो दोकानको आफैले निकाल्नु लाउँछ त्यहाँ। ल ल ल, लाग्छ। यो घरको मान्छेले बोलाएर सरसफाइमा एकछिन हिँडाउनु पर्यो, एकछिन सरसफाइमा हिँडाउनु पर्यो क्या यो मान्छेहरूलाई पनि। यो सधैँभरि अभियन्ताले आएर कहाँ सफा गर्छ र? आफ्नो घर आफैले गर्नु पर्यो। कति साह्रो फालेको नाली आम्मामा। हो त नि, उखालिदिउँ न, उखालिदिउँ, हो उखालिदिउँ त नि। यस्तो फोहोर छ, पुरै जामै परेछ नि। सरसफाइ।
जाम हुने उयो तलै हो, कहाँ हो जाम हुने?
अँ
के हो सब यता तपाईँहरूको?
बोलाउ त्यहाँ। ए कताको सिक्कै सिक्कै गरौँ न। ए बोलाउ त त्यहाँ।
यता बोलाउनु न त।
यहाँ आउने बेला भयो फर्निचर। यहाँ
के बनाएको यस्तो?
यसो यहाँ फाल्ने होइन, बुझ्नुभयो? भोलि तपाईँले जरिमाना आउँदाखेरि थुक्क यसरी नभन्नु नि फेरि, याद गर्नु है तपाईँहरू।
अर्को ताल आउँदाखेरि है ल।
कसले फ्याल्यो यो?
भाइ भनिरहेको
हाम्रो त काठको हुन्छ, धुलो हुन्छ, यो काठको हेर्नु न, काठको पुरै छ नि, यो हेर्नु।
हामी काठको
होइन, यस्तो यस्तो काठ होस् जे होस् होइन, आफ्नो होइन, आफ्नो अगाडि भइसकेपछि आफ्नो यो आँगन तपाईँको हो नि त होइन,
होइन, हामी यहाँ फाल्दैन कि बोरामा हाल्छ। होइन, अरूले फालेछ,
हो त्यो अरूलाई पनि फाल्नु दिनु भएन नि त ल्याएर।
अरू कसैले फालेछ कि
यो यहाँ कि यो अगाडि त तपाईँको हो नि त, होइन, फोहोर हुन्छ कि, तर यहाँ बस्नुहुन्छ नि त तपाईँहरू। यो भइसकेपछि आफ्नो अगाडि देखियो नि त, पल्लो टोलले ल्याएर फाल्यो भने तपाईँले फालेको हुन्छ कि यहाँनिर ल्याउनु दिनु भएन भन्नु खोजेको, भन्नु पर्यो।
कराउनु पर्यो फोहोर फाल्नेलाई पनि भन्नु पर्यो।
घरमा पाहुना आउँछ, पाहुनाले आउँदो दिनमा चाहिँ यस्तो सुड्का सुड्काहरू खाएर यस्तो जताततै फालिदिनु भएन। खानु त खाने हो, तर त्यो भुइँमा नफालिदिने हो कि, एउटा बोरामा लगाइदिने, गाडी आउँछ लगिहाल्छ नि त।
हेर्नु नि बोरा, अहिले पनि दुईटा तिनवटा बोरा भित्र छ कि, अहिले पनि यहाँ बाहिर एउटा राखिरहेको छ, भित्र पनि छ।
ग्यास
आफ्नो दोकान अगाडि, आफ्नो घर अगाडि आफैले सफा गर्नुपर्ने अवस्था मेयर साहबले भन्नुहुन्छ।
एउटा बोरामा राख्नुपर्छ फोहोर यस्तो खालको।
दिदी, यो दिशा गरेपछि बच्चाहरूको दिशा गरेपछि यसरी
तपाईँकै दोकान सफा होस् है।
ओ
बाहिर नफाल्नु पर्ने,
होइन, उहाँहरूले त्यति फालेको छैन,
तर यो यतैको होला।
यसो अलिअलि भयो उहाँलाई,
यो
यहाँ छैन, कसले लिएर आएको होला?
अब
त्यसो उहाँले फ्याल्दिनँ भनिसकेको छ।
हस् हस् हस्
त्यति फोहोर त छैन, र पनि तपाईँहरूको पसल चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ भनेको है। ल हस् हस्, नमस्ते ल तपाईँहरूलाई।
दर्शकबिन, आज सफाबारमा मेयर साहब आफै नै यसरी सरसफाइ गरिरहनु भएको छ। जनता सँगसँगै भने फोहोर पनि त्यत्तिकै रहेछ। यसरी यस्तो छ अवस्था।
होस्, आउने बित्तिकै हो कसको पसल, यो खाजा घर, खाजा घर भनेर सबैले चर्चा होस्। यतातिर राम्रो भएपछि त नजर आउँछ नि सबैजना।
धीरेन्द्र शाह पनि आउनुभएको छ सरसफाइको लागि है। सरसफाइ अभियानमा जुट्नुहुने धीरेन्द्र शाह पनि यहाँ हुनुहुन्छ।
सबै निकाल्दैन न,
मेयर साहब आफै पनि सरसफाइ गर्दै नै हुनुहुन्छ।
टर्निङ नै छ।
यो चाहिँ के को फोहोर रहेछ? निकै फोहोर रहेछ यो, के हो?
पहिलाको टिभी पनि छ।
निकै फोहोर रहेछ यहाँ चाहिँ। के हो यो? हात काटिहाल्यो है क्या हो झन्डै।
हजुर, यो काँडा रहेछ कि हटाइहाल्यो यो।
ए
अनि बेला आउँदा त मैला भएको हुन्छ, लथालिङ्ग हुन्छ सबै खाएको।
के गर्ने, तर बिस्तारै सुधार गरौँ। त्यसलाई यस्तो बाँधेर राख्छौँ।
अलिक कार्टुन राख्यो, त्यो पनि सबै कार्टुनै लगिदिइरहेको।
यो एउटा डोको 250 रुपियाँमा दिन्छ, टक्क यहाँ योमा बाँधिदिनु र त्यो डोकोमा राखिन्छ, उनीहरूलाई देख्न लाग्दैन के छ र, मात्रै प्लास्टिक छ, कुरकुरे छ, चाउचाउ छ, त्यस पछाडि उसले फाल्दैन। त्यही कारणले एउटा डोको योमा बाँधिदिनु,
राखिदिन्छु फाल्टै।
एउटा डोको हजुर आफ्नो तर्फबाट यहाँ राखिदिनु। तपाईँको पसलको पनि सामान किनेको मान्छेहरू सबै दिइराख्छ र दोस्रो बाटोमा हिँड्नेहरूलाई पनि
तारहरू
ल्याउनु न, एउटा राख्नु छैन। ल हस्, प्रयास गरौँ।
धीरेन्द्र शाह पनि सरसफाइ अभियानमा जोडिनु भएको छ है।
हजुर
तपाईँ सरसफाइ गर्दै गर्दै आउने मान्छे आज धरानमा हुनुहुन्छ मेयर साहबसँगै।
हजुर,
तपाईँ आफ्नो ग्रुप लिएर हिँड्दा र आज मेयर साहबको ग्रुपमा आउँदा कस्तो महसुस भयो?
एक जस्तै हो त, एक जस्तै हो, सबै अभियन्ता हो, सबै सरसफाइमा विश्वास गर्ने व्यक्ति हो।
हो? हजुर
सफा सुन्दर चिटिक्क गर्नुपर्छ भनेर सचेतना दिनुपर्छ भनेर छ त।
हजुर, ठिक छ। जस सरसफाइ गर्दै आउने मान्छेलाई, गरिरहने मान्छेलाई यो त के छ, आज त रमाइलो छ नि तपाईँलाई त, होइन?
एकदम रमाइलो, एकदम रमाइलो।
हजुर, वीरेन्द्र शाह उहाँ चाहिँ सरसफाइ अभियानमा नेपालको विभिन्न जिल्लामा विभिन्न प्रदेशमा जोडिनु हुने र गर्दै आउनुहुने। आज चाहिँ मेयर हर्क साम्पाङसँग नै सरसफाइ गर्दै हुनुहुन्छ वीरेन्द्र शाह हुनुहुन्छ। त्यसै गरी आज चाहिँ सफाबार मेयर साहब आफै नै धराने जनतासँग सरसफाइ अभियानमा जोडिनु भएको छ, सरसफाइ गरिरहनु भएको छ।
यो साह्रै फोहोर गर्छ भने उनीहरू दोकानको उसले दर्तै खारिज गरिदिने।
सरसफाइमा ध्यान दिनु है।
हामी त एक एक गरेर यहाँ एउटा एउटा
तपाईँ पनि आवेगमा नआउनु होइन,
केरा बोल्नु हुँदैन क्या।
मैले पनि आवेगमा भनेको होइन, मेरो त आफूले गरेको कुरा त मैले भन्नु त पाउँछु नि त, पाउँदिनँ र।
नमस्कार नमस्कार।
धरानका मेयर हर्क साम्पाङ आफै पनि यसरी सरसफाइमा जुटिरहनु भएको छ। उहाँ पनि सरसफाइ अभियानमा उहाँले थाल्नुभएको अभियान अहिलेसम्म निरन्तर छ। धराने जनता सँगसँगै उहाँ पनि सरसफाइ अभियान सरसफाइ गरिरहनु भएको छ।
यसलाई भन्छ चेतना, चेतना दिएको हजुर।
डस्टबिन राख्नु पर्यो। यो हेर्नु त, यो
डस्टबिन राख्नु पर्यो, एउटा प्लास्टिकको झोला भए पनि झुन्ड्याएर हाल्नु पर्यो है तपाईँहरूले।
नेक्स्ट टाइम चाहिँ यो भयो भने मैले फाइन काट्नुपर्छ ल, फेरि तपाईँको दोकानको नाममा फाइन।
आफै हामी सबै बुझ्यो, आफै बुझौँ न।
दिदी अब अर्कोचोटिदेखि त्यस्तो नगर्नु।
सबले बुझ्नुपर्छ।
गाडी स्लो गर।
यसरी हाल्नु है, त्यहाँ नफाल्नु है।
ए धनबहादुरजी, खोइ धनबहादुर, त्यहाँ गएर त्यहाँ भेषराजी, त्यहाँ गएर त्यो दोकानहरूलाई फोन नगर्नु
अघि
त्यहाँ भन्नु।
म यो दिन्छु, खनाइदिँदै गर्छु नि त।